हामीलाई चाहिँ यो सरसफाइको लागि यो झाडु अनि यहाँबाट चाहिँ यो के भन्छ यसलाई, के भन्छ सर त्यसलाई, कुचै भन्छ कि होइन, कुचो हँसिया दिनुभएको छ हामीलाई चाहिँ एकजना गैरागाउँ निवासी हाल अमेरिका बस्ने सुशील पङ्गेनी सरले हामीलाई चाहिँ यो दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई घाँस काट्ने मेसिन पनि आउँदैछ होइन सर?
घाँस काट्ने मेसिन अलिक महँगो पर्दो रहेछ लास्टै। गैँतीहरू, कलहरू, कोदालाहरू त्यो प्रयोग गर्न पाइने, हामीले जहिले भने त्यहिले प्रयोग गर्न पाइने गरी लायन्स क्लब अफ रानीमहलको अफिसमा हुन्छ।
ओके, ल धन्यवाद।
आवश्यक पर्ने बित्तिकै प्रयोग गर्न पाइयो।
ल सहयोगी मनलाई धेरै धेरै धन्यवाद। ल राजकुमार दाइले धमाधम दिइराख्नु भएको छ है नयाँ झाडुले। ओहो ल सजिलो भएको छ है दाइ। तर यो जङ्गलमा काम छैन, यो सिमेन्टीमा चाहिँ यही ठिक हुन्छ दाइ। ल चिया खाउँ दाइ। ल आज चाहिँ हाम्रो चिया चाहिँ हाम्रो किसन दाइले चाहिँ सहयोग गर्नुभएको छ चियालाई चाहिँ, चिया र बिस्कुट। ल आज चाहिँ हाम्रो 19औं हप्तामा हाम्रो नगर प्रमुख सन्तोषलाल श्रेष्ठज्यू, वडा अध्यक्ष रामबहादुर दाई, जीवन सर, धनेश्वर बस्याल, भूपति सर, मेघराज सर, उहाँको छोरा सञ्जीव भाइ सम्पूर्णजना आउनुभएछ।
त्यहाँबाट बोर्डिङ बनाउने पछि आएर मेडिकल कलेज।
धेरै धेरै स्वागत। सञ्जीव, कस्तो भइरहेछ यो कुचो झाडु? ठिकै छ होइन? यो चाहिँ सिमेन्टीमा चाहिँ ठिकै होला जस्तो लाग्यो होइन?
राम्रै भयो, म त राम्रै भयो,
हो, जङ्गलमा नि हुन्छ, बाटो बाटोमा सफा गर्ने नि ठिकै हुन्छ होइन?
राम्रो भयो।
ल ठिक छ। हामी मेयर साहबसित हाम्रो यो सरसफाइ टोलीहरू गन्धन यसको कसरी श्रीनगरलाई राम्रो, स्वच्छ, सुन्दर बनाउन सकिन्छ भनेर हामी चाहिँ छलफल कार्यक्रम गरिरहेछौँ।
प्रयोग गर्नुभन्दा आगलागी
त्यो धुवाँ
त्यही त भने आइसकेपछि सबै भए जति जम्मै जान्छ निभाउनु होला।
यतिखेर के गर्न सकिन्छ भने यो जस्तै यो पहिले त लाग्दैन, यो त लाग्ने समय नै होइन।
हाम्रा सरसफाइ अभियन्ताहरूले जिज्ञासा राख्नु भएको छ।
लाग्ने समय भनेको चैतपछि चैतको पहिलो हप्तामा चाहिँ यहाँ आह्वानै गरौँ बरु, हामी त छँदैछौँ, आह्वान गरौँ, यो ठ्याक्कै पारिदिउँ होइन।
हजुरहरूले
एउटा।
हामी छैनौँ, हामी सब अभियन्ता हो, हामी सबै अध्यक्ष हो।
अब म यो तपाईँको जुन के
हामी सफा गर्छौँ हाम्रो श्रीनगर अभियान।
हाम्रो श्रीनगर भन्ने जुन यो तपाईँको समूह छ, यसले तपाईँको डे वानदेखि गरिरहेको कुरा म विभिन्न सामूहिक सन्दर्भमा हेर्दै आएको परिस्थिति हो।
अभियान।
साह्रै खुसी लागेको कुरा कि यो तपाईँको उदाहरणीय कुराहरू, एउटा नमुनाको कुराहरू हो कि। अनि बराबर त्यो तपाईँको ग्रामीण परिवेशका वडाहरूमा जाँदाखेरि त्यो बाटोमा त्यो झार सार सबै ठाउँमा नगरपालिकाले हेर्न सक्दैन होइन। पहिला पहिला हामीलाई थाहा छ, हाम्रै घरमा पनि अब कोही बुहारी जर्मनका छन्, कोही जापानका छन्, सबै घरमा छ, सबै आजकल सबै वैदेशिक रोजगारमा गएको छ होइन। हेर्न आउँछ त्यहाँ विदेशमा हेरेको हुन्छ, ए आज दसैँमा छोरा आउनु ला ल भनेर झारसार काटेर गाउँठाउँमा त्यस्तो हुन्थ्यो कि पहिला पहिला। हाम्रो टोइलेट सफासफी गर्ने कि भने गर्थे। यो प्रकारको तपाईँको आफै तपाईँको यहीँकै तपाईँको एउटा समूहले मनबाट देखेर जुन गर्नुभएको छ, असाध्यै राम्रो कुरा हेर्नुहोस् यो कि हामीले पनि नगरपालिका कसरी सहयोग गर्ने होला भनेर हामीले विचार गरेर ट्याक्क तपाईँको सरको एउटा निवेदन आयो, गरौँ गरौँ भन्ने कुराहरू भयो होइन। अब यहाँ अब सानो भए पनि नगरपालिकाले एउटा टोकन मनीको रूपमा यो आएको परिस्थिति हो, तपाईँले प्रोत्साहन गर्नुको लागि यसो अवश्य पनि मैले यसो विचार गरेँ यहाँबाट दिमागमा भर्खर यसले के भन्यो भने भन्दाखेरि 15,000 मात्रै भयो त है, 25 जना छौँ हामी भनेर 10,000 म दिन्छु भने मनमा कल्पना गरेँ कि मैले पैसा पनि ल्याएको छु कि मैले यहाँ पैसा पनि
ल ल ताली बजाइदिउँ मेरो साहबलाई। हो हामी चाहिँ हजुर ऊ ल ल एकजनाले ल ठिक।
10,000 रुपियाँ ल यो त्यो पनि म प्रयास। अब त जुन तपाईँले आज एउटा धेरै कुराहरू यहाँ भन्नुभयो, यो वातावरणीय संरक्षणको लागि होइन, यसले चाहिँ विपद निम्त्याउँछ यसले होइन, यही कुरा यति राम्रो छ, यही कुरा आगो लाग्यो भने त समस्या हुन्छ, अब बेकायदा रूपमा घुसे भन्ने कुराहरू हुन्छ। यी कुराहरूलाई पनि भइसकेपछि गर्न ठुलो खर्च लाग्छ, हुनुभन्दा पहिला गर्नको लागि तपाईँ प्रिकसन सानो खर्चले हुन्छ। यो कुरा सुझाव दिनुभयो, यो हामी मननमा छौँ होइन। अब यहाँ यो क्षेत्र तपाईँको अहिले श्रीनगर क्षेत्र भन्ने कुरा उपभोक्ता समिति तिनवटा, यो उपभोक्ता समिति तिनवटा वडाहरूको छन्। हामीले तिनवटा वडाको वडा अध्यक्ष लगायत एउटा समिति बनाइदिएको छौँ। त्यहाँ तपाईँको आय भएका कुराहरू जति त्यहाँ आय हुन्छ त्यसको पनि खर्च गर्ने होइन। प्रत्येक वर्ष तपाईँ 30-40 30-40 लाख रुपियाँ हामी यहाँ विनियोजन गर्छु कि। अब केन्द्रबाट आउने यो पटक पनि 5 लाख रुपियाँ प्रदेशबाट पनि आएको छ।
त्यो के भन्छ है त्यो
त्यसको घर छैन।
अनि त्यो पनि आएको छ। हामीले त्यस हिसाबले हामीले पनि राखेको छौँ है। अरू यसो सौन्दर्यकरण तर तानसेन नगरपालिका सीमित स्रोत साधन हो, नगरपालिका हो है। यसको तपाईँको क्षेत्र ठुलो छ क्या, सबै ठाउँमा हामी पुऱ्याउन सक्ने परिस्थिति छैन। अनि जनमानसमा कस्तो छ भने बाटो बनायो, पुल बनायो, कुलो बनायो होइन, यस्ता तपाईँका विभिन्न कुरा काम गरेको देखिँदो रहेछ।
देखिने।
अब त्यो मान्छेको मानसिकतामा को तपाईँको चेन्ज गर्ने कुराहरूमा होइन, त्यसको तपाईँको सफ्टवेयरका कुराहरू डेभलप गर्ने कुराहरूमा झन् तपाईँको पछिसम्म पनि रहन्छ, त्यस्ता कुरामा मान्छे नदेखिने रहेछ हेर्नु। त्यो पनि मैले देखेँ, त्यो पनि देखेँ। तर हामीले अब जे जस्तो प्रकारले मैले के गर्छु भने तपाईँको बजेट विनियोजन गर्दाखेरि प्रत्येक वडामा त्यसको क्षेत्रफल, जनसङ्ख्या, आवश्यकता र त्यहाँबाट आय हुने आर्थिक स्रोत, यी चारवटा कुरालाई वेटेज दिएर हामी त्यो मैले पैसा पनि राख्दिनँ, पैसा राख्दिनँ। मलाई फोकी भन्छ कि, फोकी भन्नु सुतो भन्छ कि, पैसा छ भने कहाँबाट हुन्छ? मैले सबै तपाईँको वडा वडामा दिन्छु मैले पैसा पहिला नि के मलाई मन परेको वडाले बढी दिने, मन नपरेको त्यस्तो होइन कि। यो सिस्टमले जे भयो त्यही गरिदिने होइन। त्यो सबै ठाउँमा फेरि एउटा कुरा अर्को कुरा हाम्रो वडा अध्यक्ष कार्यपालिका सदस्य यति तपाईँको यस्तो मान्छे पाइँदैन जस्तो लाग्छ मलाई त। होला यो भनेर राम्रो मान्छे पनि होला। मैले त्यति मैले हेर्दाखेरि ओहो सबै कस्तो यो एउटा कुरा राखेपछि सबैले पोजिटिभ हेर्ने भन्ने कुराहरू पनि आएको परिस्थिति छ। अब यो जहाँसम्म तपाईँको यहाँको तपाईँको यो ऐतिहासिक सहर हो, यसो यहाँ पुरातात्विक घरहरू छन्, महलहरू छन्, मन्दिरहरू छन्, यसो संरक्षणलाई पनि हामीले सोचिरहेको छौँ। अहिले तपाईँको अस्तिको मिटिङमा हामीले के पास गरेको छौँ कार्यपालिका मिटिङमा भने जुन जुन बजारमा पुराना घरहरू छन् यिनीहरूलाई यस्तै प्रकारका घरको रूपमा हामीले डेभलप गर्नुपर्छ। यसको लागि हामीसँग पचासौँ लाख खर्च गर्नुपर्ने अवस्थाको तानसेन गुठी र तपाईँको हाम्रो यो काठमाडौँ इन्जिनियरिङ कलेजले सम्पूर्ण यहाँ भएका तपाईँको कोरियाहरू है ग्रामीण परिसरमा भने कोरियाको सबै घरको नक्सा दिएको छ हामीले, सबै त्यो घरको। अब मेरो घर भट्केपछि त्यहाँ कस्तो हुनुपर्छ भन्ने त्यो दिइसकेको छ हामीले, सबै छ, यत्रो छ त।
पोहोर साल आएको थिए विद्यार्थीहरू।
यिनीहरू 2-3 महिना काम गरेर यिनीहरू दिएको छ, ठुलो काम होइन। हामीले व्यक्तिगत रूपमा हामीले संस्थागत रूपमा बनाउनु पऱ्यो भने ठुलो खर्च छ त्यो है। त्यो इन्जिनियरिङ कलेज जो जुन त्यसलाई त्यो विषयमा जसलाई त्यसलाई थाहा हुन्छ समस्या भन्ने कुरा सबै छ। त्यसमा हामीले अहिले कार्यविधि के बनाउनु लागेको छ भने अब यसो विचार गर्ने हामीले खर्च पनि हाम्रो स्रोतमा पनि घट्छ कि भन्ने पनि डर पनि लाग्छ नि त। हिजो अस्ति आएको पैसा नआउनुको त्यो अनि भइसक्यो सपोर्ट गरौँला, यस्तो गरेर तपाईँबाट आयो भने ठुलो उपलब्धि हो क्या हामीलाई। मान्छे पुरो लाउनु परेन नि, तपाईँहरूले त्यो रेगुलेसन गर्छ, हेर्नुहुन्छ, अनुगमन गर्नुहुन्छ, जनताहरू आफै उठेपछि ठुलो कुरा हो नि त।
पर्दैन।
यो तपाईँको अन्यहरूले पनि सिकोस् भन्ने खोज्छु कि मैले यो कुराहरू, अन्य साथीहरूले पनि सिकोस्, अनुवारले पनि सिकोस् भन्ने चाहन्छु। जुन आज बोलाउनु भयो खुसी लाग्यो। मैले अब सानो तपाईँहरूलाई यो जर्सीको कसै मन सानो हुन्छ नि, मैले 5 किलो भन्नु बनायो भने यो मैले 25,000 ल समुची लिनुहोस्।
हस्, धेरै ल मेयर साहबलाई धेरै धेरै धन्यवाद।
हाम्रो त यस्तो त सानो सानो बच्चा पनि आउँछन् सर यहाँ सफाइमा हाम्रो
ल।
गैरागाउँ निवासी, हाल अमेरिकामा हुनुहुन्छ
सुन्छु मैले
डाक्टर सुशील पङ्गेनी, उहाँले उपलब्ध गराएका हुन्। यो यहाँ अहिले हामी नमुना मात्र लिएर आएको, टन्नै छ, हामीलाई चाहिँदाखेरि प्रयोग गर्ने भनेर भएको केही सामानहरू त्यो फोहोर भित्रभित्रको फोहोर तान्ने मेसिन भन्ने के भन्छ त्यसलाई,
त्यसलाई
सक्सन होइन, त्यो त्यहाँ भित्रभित्र हुन्छ उनीहरूले
त्यो चिम्टा चिम्टा जस्तो हुन्छ,
त्यो ट्याक्क च्याप्प समातेर
त्यो हातले छुन नपर्ने।
त्यो सर्प समाते जस्तै।
सर्वसमान्य।
अब हामीलाई
अनि हामीलाई चाहिँ रिगल बैजू दाजु हाम्रो 3 नम्बर, उहाँले चाहिँ लन्डनमा चाहिँ फन्डहरू कलेक्सन गरिराख्नु भएको थियो।
ए हिजो तपाईँको सुन्थेँ कि मैले।
मैले हजुर डोको डस्टबिनहरू उहाँले धेरै सहयोग गर्नुभएको छ। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो यसको आधा पैसा फेरि अहिले अर्को।
ल हाम्रो अभियन्ताहरू, हामीले गणेश मन्दिर सेरोफेरो टल्काइरहेछौँ। भूपति सर मजाले टल्काउनु भएको छ नि। गणेश भगवान्ले आशीर्वाद दिनुहुन्छ सबैलाई। यो हाम्रो साथीहरूले गणेश मन्दिर सेरोफेरो टल्काइयो। सरसफाइ अभियन्ताहरू व्यापक रूपमा लागिराख्नु भएको छ। ल व्यापक रूपले सरसफाइ भइरहेछ है हाम्रो आज 19औँ हप्तामा। त्यो डस्टबिनमा राखौँ।
ल सम्पूर्ण ब्रोले व्यापक रूपले गरिराख्नु भएको छ। ल यहाँ सरहरूले पनि व्यापक रूपले गरिराख्नु भएको छ।